राइड सुरु गरौँ है त। अब कति टोटल 10वटा बाइक भयो, डेन्जरस हान्नुपर्छ अब। जङ्किजहरू गइसक्यो। आमामा। ओहो आउँदैछ अझै चार कतिजना रोड सुरु भयो जस्तो छ है बल्ल। हो कति बाक्लो धुलो त बाबा, बाबा बुढो त बसेर आज रकेट, किनकि it's been so late night. दामी देखिन्छ उतातिर चाहिँ। यतातिर पनि उता लेखेको थियो क्या हो, के हो यो? बार पार्क रहेछ यो, बार पार्क रहेछ।
आज हामी बस्दिउँला यहाँ।
अचम्म हाल्यो त बुढोले त यार। ल गुड मर्निङ सबैजनालाई है। आज चाहिँ राइड छ हाम्रो पार्क बार पार्कतिरको राइड। जाने मान्छे चाहिँ म अहिले देखाउँछु। हाम्रो पिको छ है, सब पिको। ए हेर्दै हेर्दैन यार। आज चाहिँ हाम्रो राइडरहरू यता मुख हेर्दै सबैजना यसो देखाउँ। ओ के हो धुवै धुवा त? ए सोल्टी चाहिँ होइन राइडर, म कोलिन राइडरै हो, तर अहिले चाहिँ राइड छैन नि त होइन।
म त राइडर, कसो राइडर होइन, म राइडरै हो नि सुल्टी राइडर आज चाहिँ नजाने।
हो के हो दुई शब्द?
दुई शब्द बिहान बिहान लडिहाल्यो मजाले।
अनि यहाँ बनाउँदैछ है।
घरको अगाडि बारीमा लडिरहेको
अनि हाम्रो बिग ए काललाई देखाउने ओला बेबी देऊ त काले इन्ट्री हान्थ्यो।
ओला बेबी
स्क्री
स्क्रिन।
भन्नु पऱ्यो सर हाम्रो।
हामी राइट गोर्खा लारपाकसम्म हो। त्यही हो, अब पोखराबाट नि केटाहरू आउँदैछ, अब बाटोमा भेट्नुपर्छ, कुर्नुपर्छ। त्यही हो, अब एकछिनमा निस्किन्छ हामी। एकछिन भने आधा घन्टा चाहिँ लाग्छ होला सायद।
सालुको माल बनाउँदैछ होइन। ल ठिक छ। ल अब केटा यहाँ एकछिन मोक्तान ब्रो आउन ह, हाम्रो बगले भाइ आउन ह, अनि जान्छौँ। यहाँ चाहिँ केटाहरू जङ्किज भएर यस्तो यस्तो हालत हुन्छ कि बाइकको। यो पनि फेर्न ह है, रेडिएटर पनि भाँचे रहेछ। यतातिर चाहिँ ठिकै रहेछ। ल बाइक चाहिँ एउटा दुईवटा तिनवटा चारवटा, अनि पछि उता पाँचवटा, अनि पाँचवटा मात्रै भयो त भाइ। 1 2 3 4 5 6वटा है। ऊ त्यो प्रवेश भएको पनि हो है साँच्ची। ल गाइज अब लाग्छु म एकछिनमा तपाईँहरूलाई म ट्याक्क बाइकमा आज माइक पनि छ, साउन्ड पनि छ, ढुक्क तरिकाले आज भ्लग गराउनु पर्छ है त गाइज। त्यति हो। ल चाहिँ यहाँ भाइको चाहिँ अलिकति प्रब्लम आएको छ, त्यो प्रब्लम सल्भ गरेर निस्किन्छौँ होइन।
यो अघि त्यो प्लेट निकाल्नु त्यो प्लेट निकाल।
यो ल अब चाहिँ निस्किन लाग्यो है ग्याङ।
ल हामी पनि निस्किनु लाग्यो अब चाहिँ। See you guys at Pokhara.
ल अनि पछि केटा हो त्यो एकअर्कालाई हेरिराख है, आफ्नो पछाडि को को छ है।
यो होइन छजना गएर दुईजना चाहिँ उ गरे हुन्छ क्या।
अगाडि एकजनाले अगाडि लिड गर्छ, पछाडि चाहिँ हेरिराख्नु पर्यो है। ल
बाइक बिग्रिँदा रोक्न पऱ्यो है सबैले।
बाइक बिग्रियो भने चाहिँ रोक्नु पर्यो यसो कुरा। ल
फोन त अब त्यस्तै हुन्छ किनभने गोजीमा हुन्छ, तर एकजनाको पछाडि एउटा चाहिँ बसेको
त्यति है त गाइस। ल पिस। लाग्यो लाग्यो, मोक्तान ब्रो अगाडि छ होइन, अगाडिबाट मोक्तान ब्रोलाई लिगौँ अनि त्यहाँबाट जाउँ है। म चाहिँ त्यहाँ भिडियो बनाउनु भने अलि अगाडि हिँडेँ होइन, केटाहरू चाहिँ आउँदैछ पछाडि पछाडि, ग्याङ ग्याङ सबैजना। अब पेट्रोल हाल्छन् सुरुमा, पेट्रोल हाले चाहिँ रकेट बोइजहरू। ल मोक्तान ब्रो चाहिँ आइसक्यो होइन गाइस। अब लाइनमा जान्छन्, लाइनमा सटल आएर। अनि हामी भात चाहिँ अब सायद उतै गएर खान्छौँ होला, कहाँनिर खान्छौँ थाहा छैन। अब उता पोखराबाट दाइहरू आउँदैछ नि त, त्यहाँबाट चाहिँ अब कुर्दा कुर्ने क्रममा कहाँ खान्छ खान्छ क्या थाहै छैन क्या होइन, त्यही हो। ल अब बाइक चाहिँ टोटल उताबाट चाहिँ 4जना जति आउने भनेको छ, यता हाम्रो केटाहरूको चाहिँ 6जना भयो टोटल होइन। अनि बाइक चाहिँ टोटल 10वटा जति हुने भयो। ल दामी राइड हान्नुपर्छ गाइस, त्यति हो। ल अहिलेलाई चाहिँ लाग्दै बिस्तारै बिस्तारै। मोक्तान ब्रो नयाँ बाइकमा। ल ल ल ओके ब्रो, ल ल सुने मैले। स्टिल पनि हाम्रो ब्रोले कुराइदिइरहेको छ है सबैजनालाई। मुख हेर्न सक्नुहुन्छ सबैको, एकदमै एकदमै नरमाइलो मुख छ, तर रमाइलो हुन्छ अब राइडमा चाहिँ। ब्रो अब त्यहाँ पेट्रोल हाल्दैछ, ट्याक्क लगाएर जाने हो सर। र अब सिधै स्टप चाहिँ हाम्रो खाना खाने ठाउँमा हो, पिच बार। यो हाइवेको चाहिँ म धेरै भ्लग गराउँदिनँ होइन, उता उतातिर गएर देखाउँछु।
अहिले चाहिँ त्यति मात्रै हो त। लाग्यो है, लाग्यो, लगेर लाग्यो है, अब लाग्यो, अब नन स्टप सरर जाने। Guys, Mugling, we are at Mugling. Mugling आइपुगिसकेको छ है। केटाहरू पछाडि छ, अगाडि चाहिँ हाम्रो प्रवेश भाइ, अनि त्यति हो। अब दाइहरू चाहिँ अब दाइहरूलाई कल गर्नुपर्छ उतातिर, दाइहरू भन्दा नि मोडेल दाइलाई कल गर्नुपर्छ एकचोटि होइन। कहाँ आइपुग्नु भएको छ, कल गर्नुभएको रहेछ। अरू अब कहाँनिर पर्खिने त अब खैरेनीमै हो, तर कहाँ पर्खिँदा खाना खाँदा ठिक हुन्छ त्यही हिसाबले पर्खिन्छौँ होइन। ल यो चाहिँ मुगलिन बजार है, हाम्रो ब्युटिफुल मुगलिन बजार। अगाडि चाहिँ अब चेकिङ हुने अलिकति रिस्क हुन्छ है, तर चेकिङ भए पनि सबै लिगलै छ के अरे, बाइक पनि केही पनि भएन, नो वरिज फर that.
ल बिच बाटोमा चाहिँ हामी यस्तो खाँदैछौँ है सबैजना।
म त ग्यास्ट्रिक छ, खानु सक्दैन अब।
एउटा समोसा चाहिँ हालिदिउँ यतातिर, यसरी डुबाएर खानुपर्छ, मिठो हुन्छ। ल
सही हो।
ब्रो दुई शब्द, आज बिहान बिहान के भएछ?
खाँदैछु म चाउचाउ र तरकारी। साला स्कुटरले हान्यो त्यसलाई मैले भेट्यो भने।
तपाईँको डिमान्ड आयो कि यहाँ मान्छेहरूले, ओहो मोक्तान ब्रो चाहियो भनेर।
अहिले म अलि बोल्न सक्दैन, अलि खाएपछि चाहिँ एक्टिभ।
चलाउन फेरि अब ब्रोको एकदम फुटेज निकाल्ने भन्ने मेरो विचार छ है, होइन त ब्रो?
ए हाम्रो मोडेललाई चाहिँ अलिकति ढिलो आउने रहेछ, त्यही भएर चाहिँ एकछिन स्नुकर खेल्ने भनेको छ, त्यही भएर स्नुकर हाउस खोज्दैछु म है। खैरेनी टार ए आबु खैरेनीमा चाहिँ ट्याक्क कता अरे आबु खैरेनी जान्छौँ, आबु खैरेनीबाट चाहिँ एकछिन यहाँ हल्का स्नुकर गेम हानौँ, अनि मण्डेल दाईलाई कुरौँ, अनि त्यसपछि मण्डेल दाई आएपछि चाहिँ सरर निस्क्यौँ है। अब खाना त खानु पर्दैन जस्तो लाग्यो, किनकि हामीले यति ढुस्यो के खायो खायो। पुल हाउस आएको, पुल हाउसै बन्द रहेछ, त्यही भएर अलिकति अगाडि अगाडि खोज्नु जाउँ है। गाह्रो गाह्रो गाह्रो, ऊ त्यो अगाडि पुगिसक्यो केटाहरू त। थैत ल केटा, यहाँ चाहिँ रहेछ है एउटा स्नुकर पुल एन्ड हाउस भन्ने, snooker and pool house point Abu Khaireni, यही हो मैले अघि उसमा देखेको।
ल गाइज मिनी स्नुकर हाउसमा चाहिँ आइसकेको छौँ है, दामी ठाउँ। गेम चलिरह। अब यो मण्डललाई नआउँदासम्म खेलेको खेलेको।
गाइस, यहाँ चाहिँ उता पोखराको केटाहरूको बाइक बिग्रियो अरे होइन, त्यहाँ जाँदैछौँ। के सिडिआई गयो कि के समथिङ के भन्दै थियो, त्यहाँ जानु पर्ला होइन अब। ल जाउँ जाउँ जाउँ। ल केटा हो दाइ, यता आउनु त, ए हेलो भनिदिनु त भ्लगमा।
Hello hello hello.
के भएको बाइक?
सिडिआई उड्यो कि के हो?
अँ सिडिआई उड्यो भन्थ्यो, ऊ त्यो बाइक गयो सिडिआई उडेको भनेको चाहिँ। ल अब यहाँ चाहिँ के बाइक साइक बनाउने होला, बाइक साइक बनाएर चाहिँ चट्ट लाएर रकेट राजा हुनुपर्छ है फेरि। यताबाट यसरी घुमेर अगाडिबाट। हँ ल ठिक छ, यही हो है त। राइड सुरु गरौँ है त। अब कति टोटल 10वटा बाइक भयो। आ टन्न छ केटाहरू, जङ्किजहरू गइसक्यो। आम्मामामामा। ओहो आउँदैछ अझै चार कतिजना छ। बाबा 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 बाबा, हाम्रो मोडेल दाइ ल केटा रकेट अब डेन्जरसवाला राइड हान्नु पर्ने हुनेछ है। अब बिस्तारै बिस्तारै गर्दै जाउँ। बाटुवा टारसम्म चाहिँ अलिकति पिचै छ अरे होइन, केही नभएर रहेछ बाइक चाहिँ, के अरे बोतल कोइलको त्यो तार चुडेर रहेछ क्या, त्यति मात्रै थियो। अँ न ल त्यही हो, अब चाहिँ डेन्जरस राइड हान्नुपर्छ। हुलै छ क्यारे। आ ल गाइस 12 किलो आइपुग्यो है, 12 किलो। यहाँबाट चाहिँ अब थाहा छैन कता जाने हो। लरपक बरपक जाने बाटो भनेपछि कहाँतिर पऱ्यो? यता तलतिर कता हो? यता यता तल।
12 किलो होइन?
खै त गङ्गा दाइ, यसो तल यता रहेछ। चाहिँ सक लिक भएको अवस्था चलिरहेको छ है। अघि त्यहाँ ढुङ्गामा परेर प्लाट्टै गयो क्या। खै ल हान त। अँ चाहिँ पिचै पिच रहेछ है। कहाँसम्म पालुङटार हो कि के भनेको थियो त्यहाँ, बालुवाटार हो कि के टारसम्म चाहिँ लास्टै पिच छ अरे। सुदीप भाइको गाउँ पनि कताबाट निस्क्यो जस्तो लाग्थ्यो, बिर्सेँ कि मैले। केटाहरू चाहिँ पछाडि नै है सबैजना। अहिले कतै अफरोड सफरोड आयो भने देखाउँछु भनेको। के हो के हो के हो के हो, कहाँ पिचै पिच घुमाघुम कार्यक्रम चलिरहेछ यहाँ। सक लिक भएर अर्को तनाव। छ्या मादर। खै आउँदै रहेछ, पछाडि आएर रहेछ सालो भेना चाहिँ। अब हामी चाहिँ अगाडि। अचानक धुलो यहाँबाट अफरोड सुरु हो र होइन होला, चलाउने मजा आउँदाखेरि। गएकै लाउनु पर्ने अवस्था है। बाबा माथि त ओभर धुलो रहेछ त हौ। मादर। ओहो कति बाक्लो धुलो त बाबा। केटाहरू धुलै धुलो गरेर गयो त। कता हो बाटै फिक्स गरेन, सबै बत्तेको बत्ते हो। हजुर
यो चाहिँ मौसम परेको बताउनै भएन।
अहिले एकछिनमा बताउन दिबी निकालिदिउँ भयो।
अब छैन होला नि रोड।
खै मलाई पनि त्यस्तै लाग्यो, निकालिदिउँ यहाँ बालै भएन। तगडा लाग्यो है। अफरोड हो कि के हो जस्तो लाग्छ। अँ ब्रो स्क्री पिच रहेछ ल, म सकिसक्यो त। डिबी निकालिसक्यो? डिबी यति रहेछ अफरोड त।
ल केटा ग्याङ ग्याङ यहीँ छ है। ल बाबा डिबी निकाल्ने कार्यक्रम चलिरहेको छ यहाँ सट्ट लगाएर। एकछिनपछि चाहिँ अफरोड सुरु हुन्छ, त्यसपछि चाहिँ यस्तो हान्छु कि भन्ने सोच मात्रै हो कि फेरि होइन भाइ।
एकदम दाइ।
धुलोले बाटै देखेन क्या।
टाइट आउँछ दाइ यार।
ल ठिक छ।
मेरो साइडमा ऊ थियो कहाँबाट बुढो आयो थाहा नै पाएन यार।
हालत चाहिँ अहिले यो त के होइन भाइ, सुरुवात नै भएन यो त। ल ठिक छ, अब एकछिनमा भेट्छु है त बाइकमै भयो। ओहो ल बाई गर्ने रे भाइले। ल
ल केटा अगाडि चाहिँ चेकिङ हुन्छ भन्ने कुरा छ है, तर बिस्तारै जानु पर्ला। मैले चाहिँ निकालिसकेँ डिबी, होइन ननिकाल्नु पर्ने हो, तर कहिले कहिले अलिकति अफरोड छ बिच बाटोमा अनि छैन क्या।
मजा आएन, त्यही भएर चाहिँ निकालिदिएको हो। लागि चाहिँ I'm very sorry. अब बत्तिन सुरु भइसक्यो केटाहरू, बाबा तर म चाहिँ बत्तिनँ, बिस्तारै जाऊँ। अहिले मासतिरतिर अलिकति बताउनु पर्ला, झोलाले मास बताउनै मिलेन क्या, यत्रो उतै तानिरह भनेको। मजा आइरहेछ है, मजा। यो के गर्नु त, बिचमा भयो भने खिच्नै पर्यो होइन। अफरोड सुरु भयो जस्तो छ है बल्ल भनेको मा पिच पो रहेछ। हल्लाइदेऊ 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 भनेको अब बाटो कता देऊ, बारपाक कता हो, यता रहेछ बारपाक। यहाँ चाहिँ कन्फ्युज कन्फ्युज। कताबाट हो यसरी? ओइल हाल्ने रे यहाँ केटा हो। ल केटा लाग्यो है, 50 ठाउँमा बस्दा बस्दा वाक्क भइसक्यो। अब चाहिँ बिस्तारै जाउँ, बिस्तारै के भयो मा यति रहेछ क्या अब। ल ल ल केही छैन, सट्टीमा जाने। अब चाहिँ अलिकति उकालो लाग्छ अरे होइन, ऊ अगाडि बालुवाटारबाट, बालुवाटारसम्म त पिचै छ भनेको थियो भन्न त, तर अब यही त होला नि पिच भनेपछि त होइन। ह्यान्डसम बोयहरू फेरि बत्तेको बत्ते। अब माथि गएरै देखाउँछु म।
केटा हो बिच बाटोमा छौँ है।
कालो खाने खाने हो
ओ यता
कहाँ भने
खाम्ला खाम्ला भोक लाग्यो ब्रो। के छ दुई शब्द,
भोक लाग्यो लास्ट टाइम
के के छ त नि यहाँ प्रब्लम बाइकहरूको यार, एकदमै देखा परिरहेछ अहिले।
भनेको के भएको टायर पङ्चर जतिखेर नि नयाँ टायर हाल्नु पऱ्यो, नयाँ टायर हाल्नु पऱ्यो।
भाइरस हो कि के हो?
कालु दादा कि जय हो।
ल अब चाहिँ अब एकछिनमा खाजा साजा खान्छौँ तल गएर।
माछा मार्नु जाउँ ब्रो आज।
कता?
माछा त्यहाँ
ल सकियो।
के खोला भन्छ त्यसलाई?
ल
ल गाइस, बाटो बाटोमा आउँदा आउँदा के के भयो भयो है, कसैको के भयो कसैको के भएछ। चाहिँ स्टार्ट भएन बाइक, तल गएको ग्यारेजमा। अनि हाम्रो मण्डल दाईको चाहिँ बाइकै पङ्चर भयो क्या। त्यो दुईजना दाईहरू चाहिँ तल जानुभयो होइन, हामी चाहिँ यता अब मासतिर लाग्छौँ। मासतिर गएर चाहिँ ट्याक्क के हुन्छ अब खाजासाजाको व्यवस्था बन्दोबस्त गर्नुपर्ने हुनेछ। हाम्रो मोक्तान ब्रो दुई शब्द।
ओहो गाइस, हेलो गाइस, आफ्नै अर्ग्यानिक ठाउँमा आइपुग्यो है गाइस।
ल यही थियो ब्रोको दुई शब्द। खाजासाजा भन्ने चाहिँ होइन, के हो यो ठाउँको नाउँ? अगिरकोट रे। अगिरकोट भन्ने ठाउँमा आइपुगिसकेको छौँ। यहीँ खाने? ए यहाँ नि रहेछ त।
अँ के त्यही भयो।
बाइक चाहिँ कता राख्ने त नि?
यहाँ उता।
अब यहाँ राखौँ, खासा जहाँ रकेट राजा भएर जाऊँ भनेको त्यस्तै भयो। यहाँ ग्यारेज होला यार, तर यार। ल सबैले यहाँ चाहिँ ब्ल्याक टी खाइरहेछ। म चाहिँ चिया खान्न, पानी मात्रै हो।
लोड गर्दाखेरि कति लाग्छ रे?
केटा हो, चिया आइरहेको छ, चिया खतरनाक चिया।
500 कति छ 500?
हामी चाहिँ चिया नखाने है दाइ। एकदमै अर्ग्यानिक चिया, अर्ग्यानिक।
म भरे हालिदिन्छु कि म पुगेपछि।
कालो चिया है पारामा। खोइ त
उस गोरे भाइसित होला नि।
ऊ त्यो पाइसक्यो त नि।
ल यहाँ चाहिँ अब बसोबास कार्यक्रम छ यहाँ। सबैजना अब यहाँ के हो, चिया अर्ग्यानिक आफ्नै करेसा बारीमा फलेको चिया खाँदैछ भनेको यहाँ अलिकति नदेखा होला। आफ्नै करेसा बारीमा फलेको चिया।
अर्ग्यानिक।
तर हामी चाहिँ चिया नखाने, ग्यास्ट्रिक छ।
भाइलो तसिल डाटा छ।
तपाईँको चिया खै?
के गरे अर्ग्यानिक यार, आफ्नै लेमन टी बनाएर यहाँ।
लेमन टी ल।
लेमन टी गाइस ल।
चस हान्ने र।
Lemon tea plus water, hot water.
ल
Cheers. Cheers, cheers राजा।
ल ल ल ल, चियावाला चर्च है केटा हो।
राजा चुरीको
ल
चिया है, चिया,
चिया हो फेरि।
ल अर्ग्यानिक माल है, अर्ग्यानिक लेमन टी।
कालो चिया ल।
म चाहिँ पानी। मणिलाई दुई शब्द के बोल्नुहुन्छ र?
ओहो, के बोलौँ भन्दाखेरि अब रमाइलो भयो है। पोहोर मनाङ जाँदा नि मेरै पम्चर भयो, यो राइडमा नि मेरै पम्चर भयो। के हो खासमा कुरो?
खै त नि तपाईँको चिया? ए चिया नखानु भएको तपाईँले?
चिया त भ्याइदिए। सिया होइन, चिया हो।
ए ल अर्ग्यानिक माल हाम्रो यहाँ कुन ठाउँ रे दाइ यो?
सिद्धो। दिदी, यो कुन ठाउँ हो?
बालुवा बजारमा।
बालुवा बजार है।
अनि अलि माथि भनेको नि हजुरले बालुवा?
यही हो।
ए ल सबै
अनि त्यो हाम्रो बाइक बनाएको चाहिँ कहाँ हो?
आफ्नो ठाउँमा छ है।
त्यो चाहिँ
मैले त अफरोड छ चेन्ज नगरौँ भनेको।
बालुवा भन्थ्यो त त्यहाँ।
ल अब चाहिँ निस्किन्छौँ होइन, चिसो चिसो भइसक्यो अलिअलि। रम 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 त भएन, कोही रम रम त भएन।
कस्तो महसुस भएको त्यस्तो त भएको छैन।
ल ठिक छ।
त्यो हुने नै होइन नि, हामी त्यो त जस्ट एउटा त्यो उस मात्र गरेको, सुरुवात गरेको, सुरुवात।
सुरुवात सबै रातोबाट।
हामीले खाएको के हो त नि रातो।
ओ निस्क्यौँ, अब निस्क्यौँ। रात पर्यो, अब त खिच्न नि कहाँबाट खिच्ने हो, राति राति खिच्ने हो। अलि ढिलो भयो क्या, कसैको के बिग्रिनु कसैको के बिग्रिनु भयो होइन, त्यही भएर। तर नेभर माइन्ड, ए नेभर माइन्ड रे, नो वरिज। जाम जाम, हिँड हिँड, जाम जाम भइसक्यो। बुढोले नि भिडियो बनाएर है साँच्ची बिर्सेको। पुलबाट जाने रहेछ है मासतिर। केटाहरू सबै जङ्की जङ्की छ, सक्दैन नि फेरि बाबा, उडाउनै सक्दैन कि के गर्ने हो। बाबा बुढो त बसेर आज रकेट। केटाहरू फेरि अगाडि के हो, ए पिच रोडमा रेस खेलिरहेको छ, हँसाउँछ। बुढो यस्तो बसेर यार पिचमा यार टाइटमा। बाबा गाइज बाटो त स्टिल पिचै छ है सबैतिर।
को बुढो रहेछ। अघि डेन्जर बत्यो है। अब लारपाक बारपाक होला है, मलाई केही थाहा भएन किनकि it's been so late night. दामी देखेछ उतातिर चाहिँ। यतातिर पनि उता लेखेको थियो क्या हो, के हो यो? बारपाक रहेछ, यो बारपाक रहेछ होइन। बारपाक चाहिँ आइपुग्यो है गाइज है। अब लारपाक कति टाइम लाग्छ, सबै पिचै पिच जस्तो लाग्यो मलाई त। ए तर केही छैन, भोलिको दिन छ। भ्याली रहेछ है। ब्याट्री चाहिँ फेर्न पर्ला जस्तो छ ब्याट्री। यो चाहिँ बारपाक गाउँ भयो कि होइन, झिलिमिली। अनि माथि अब आउन लागेको चाहिँ लारपाक हो होइन, त्यही भएर बिस्तारै जानुपर्छ। माथि माथि चाहिँ मिठो कुदाउने रहेछ रोड चाहिँ, तर अँध्यारो भएर अलिकति उस भएन। अहिले फेरि मसँग परवेश भाइ छ, अघि अविनाश भाइ थियो, अहिले परवेश भाइ छ। अहो हाइटमै आएछ क्या हो यार। कस्तो मजाले कुदाउने, डेन्जर डेन्जर बाटोहरू देखाउने उस्तै छुट्टी छ कि। अँध्यारो भयो नि त ओभर, त्यही भएर सेट भइहाल्यो गाइस, सरी फर that है। तर भोलिको दिन यस्तो हुने छैन, म फर्किने दिन पनि यस्तो हुने छैन, ढुक्क हो होइन।
अब अरू केटाहरू चाहिँ गइसक्यो, यहाँ दाजुभाइ चाहिँ चट्ट लगाएर बसिरहेको छौँ। एकदमै कस्तो लागिरहेको छ?
रमाइलो भइरहेको।
तर भने जस्तो चाहिँ भएन है, राति भयो, त्यसको लागि चाहिँ I'm very sorry. तर भोलिको दिन चाहिँ यस्तो हुनेवाला छैन, 100% फर स्योर। यतातिर हेऱ्यो भने भिरै भिड, माथितिर तारा पनि नजिक देखेछ। भाइको त कस्तो रिम पनि कस्तो देखेको यार, टिलिक्क टल्क्यो हेर न है। यो केटा सिन चाहिँ यस्तै थियो है, के गर्नु त यस्तै हो। अब यहाँ एकछिन ब्रेक लिगौँ, दुईजना मात्रै हो ब्रेक लिने, बालै भएन। अनि माथि गएर चट्ट लगाएर अब कति किलोमिटर कति नै होला र, अब त 5-10 मिनट होला, 5-10 मिनटमा पुगिहाल्छ।
डाँडाको इन्डमा भने होइन?
हँ?
डाँडाको इन्डमा भने होइन?
अँ, डाँडाको इन्ड त हुन लागिसक्यो, यति हो ल, त्यति हो गाइस।
छ है होटेल के हो भन्ने ठाउँमा। के गर्ने त अब, यहाँ आउन उस भएन। आज त केही खिच्नै पाएन, झ्याउ लाग्यो मलाई त यार लास्ट।
ल केटा हो, यो होटेलमा रहेछ है बस्ने चाहिँ, होटेल क्यालिफोर्निया समथिङ के लेखेछ, होटेल क्यालिफोर्निया हो क्या भाइ होइन?
खै त यार, नामै हेरेको छैन।
ल अब तल थाहा हुन्छ, मैले त लिएर आएको सबै। रुम चाहिँ बवाल छ भन्ने छ है।
त्यहाँ हेर्न अहिले त्यहाँ।
यतातिर सबै एउटै ठाउँमा सुत्ने हो,
एक कुन्टा बेड हो क्या दाइ?
सबै एक होस्टेल जस्तो छ क्या।
होस्टेल।
आमामामामा सही रहेछ है ठाउँ चाहिँ।
टेनमा।
चिसो हो कि तर यहाँभित्र बस्ने बित्तिकै झन्।
यो त पुरै ट्रेनिङ सेन्टरमा म उस बसे जस्तो भयो यार। सही हो सही हो। ल आफ्नो बेड चुज गरेँ कि त अब। ठिक छ केटा, कस्तो लाग्यो रुम?
बबाल।
पाउँदैन रे केटा हो, हेरे यहाँ।
आगो लाउँछ नि त।
बाहिर त पाइयो।
भन्ने मात्रै हो कि।
के छ झन् दुई शब्द?
दुई शब्द यस्तै रहेछ रुम।
राम्रो लाग्यो?
दामी छ।
ल।
जे होस्, भोलि चाहिँ माथि तातो पानी गाउँ छ अरे होइन। हामी चाहिँ आजको लागि चाहिँ हाम्रो क्लिप केही नै भेटेन, सबै पिजी पिजी रहेछ। That's it. ढिलो पनि भयो, रात पऱ्यो होइन। अब अहिले कति बज्यो भन्दाखेरि हामी ठ्याक्कै 7 बजे आइपुग्यो यहाँ दाइकोमा होइन। अब भोलि बिहान खानासाना खाएर बाइक माथि बवाल अफ रोड छ अरे, कुदाउने ठाउँ छ अरे होइन।
टोपी निकालिदियो ल, टोपी निकाल, टोपी।
त्यहाँ गएर बल्ल बवाल क्लिप आउँछ अनि फुटेजहरू पनि आउँछ, भ्यू पनि आउँछ। त्यही हो अहिलेलाई हामी यही हो। अब
क्षमा प्रार्थी छु होइन, राति पऱ्यो कि।
यो अब राति भयो, अब निस्किनु पनि सकिन्न, अब एकैचोटि भोलि बिहान हो।
के हो बुढो यो चाहिँ चिया?
यो चिया हो,
सेतो चिया भनेर बुढोले। कस्तो लाग्यो नि केटाहरू रुम?
आमामा यो हो नि त नि, यो अर्ग्यानिक।
Organic room.
Organic चिसो होइन, अलिकति उस चिया खाएपछि तातो भइहाल्छ।
चिया त एकदम कम्पलसरी।
कम्पलसरी चाहिन्छ नि आज यसो।
मिठो रमाइलो भयो आजको साझा।
रातैमा ताल मिलाएन।
गीत ए गीत
यो त यार उम्ले त यार
ल
ल ल हान्न
तपाईँ त आएर
धन्यमा त खाइदिएको साला डढेको।
ल्याउँछ क्या।
स्ट्रिङ अलिकति मिलान,
अब यहाँ बुढोको भागा निस्किन्छ
ट्रेनिङ भन न ट्रेनिङ।
ट्युनिङ मिला।
कि तपाईँले निकाल्ने हो?
होइन उता हाम्रो प्रिन्सिपल साहब
म बजाउन अलिक जान्दैन क्या।
प्रिन्सिपल हो। ओ बुढो
ए सरी सरी, तर 100मा 100% मादल बज्नको लागि तातो चाहिन्छ, खरी चाहियो।
खरी चाहिन्छ,
बुढीलाई बज्नको लागि के चाहियो?
बुढा चाहियो।
बुढा चाहियो।
यस यस
यसले जानेछ, यसले।
गीत गाई, गीत ल गीत।
सुरु।
माया खोइ त
भयो बापाको डाँडैमा।
तिम्रो
होइन म भन्छु,
बापाको डाँडैमा
जाडो बढ्यो आउ बस।
ल अब यहाँ ब्रोको पालो। ल
एक दुई सर्ट जानुपर्छ बल्ल
ल दिइहाल्नु न।
गीत आउन भयो यार।
ए होला क्या छिटो।
भयो साझामै आज हामी बस्दिउँला यहाँ नै।
अचम्म होइन त्यो बुढोले त यार।
सानो
माया रे।
भेट भयो बापाको डाँडैमा आएको हामी।
तापेर बसौँला
खायो हामी रक्सी र
कस्तो चिया मिल्दैन।
खायो हामी रक्सी र चुरोट, अब हामी हान्ने सुस्त।
आहो ल मोक्तान ब्रो, ए अझै दिन्छ।
ए
अब मेरो भइसक्यो
रक्सी कति थप्देऊ न।
अलिकति भाइ
उसले ठिक गर्छ कि माया जुनै राइटमा ठिक गर्छ।
तिम्रो रूपैले। दोष हामी आएको बारपाक, आएको बारपाक, दोष तिमी किन हो नचाहेको।
यस्तो हेर्न भाइ क्या राम्रो
ए तातो
क्या राम्रो नाचेको।
निद्रा।
माया त कहिले छोड्दैन रहेछ बुढोले यार।
गाइस, आफ्नै अर्ग्यानिक करेसा बारीमा फलेको गाजर खाँदैछु। आफ्नै करेसा बारीमा भए पनि अर्काको बारीको साग, प्योर अर्ग्यानिक साग।
कुन साग हो यो?
रायोको साग, रायोको साग।
अनि यो?
आफ्नै भने पनि अर्काको बारीमा फलेको काउली प्योर। यो चटनी मलाई थाहा भएन रत्नी। यो चाहिँ आफ्नै तराईवासीले बनाएको आफ्नै हातले पापड म खाँदै जान्छु। यो चामलको भात, तर मैले फलाएको होइन, अरूले फलाएको भए पनि मिठो छ।
यो फाइनली।
ओहो, के हो यो? अर्ग्यानिक हो? ओ ल हजुर गाइस, मैले आफ्नै जङ्गलमा गएर मारेर ल्याएको बनकुखुराको मासु कम्ती पनि 2 करोड त पर्छ यसलाई। जोडा थापा जस्तो हुनु पर्यो।
ल अब यहाँ भात सात खाऊँ अनि अलिकति रमाइलो गरेर।
राजा खरी पछि मिलाउला, तरी चाहिँ हाल्नु है।
हल्ला धेरै।
सबैलाई दाल भात।
यो दुईटा ठिकै हो कि?